श्रम ऐनमा के लेखेको छ भनेदेखि भने सञ्चय कोषको बापतमा 10% दिनु पर्दछ प्रत्येक महिना। मेरो सुरुमा कति 232 कि कति रुपियाँ थियो तलब मैले जोइन गर्दाखेरि, 232 रुपियाँमा 268 गरेर 500 रुपियाँ बनायौँ हामीले न्यूनतम वेतन। 46 सालमा 500 रुपियाँ महिनामा कोही बाँच्न सक्छ 46 सालमा पनि? अब त्यसपछि 800 बनाइयो, त्यसपछि अनि बढ्दै बढ्दै गएर 17,300 रुपियाँ छ। आज तपाईँ गएर सोध्नुभयो भने 17,300 रुपियाँ चाहिँ नेपालको प्रत्येक मान्छेले 17,300 रुपियाँ पाउन थाल्यो भनेदेखि भने नेपालको प्रस्पेरिटी हुन्छ। मैले त्यति मात्रै जानेको छ। अहिले 3% मान्छे पनि 17,300 रुपियाँ पाउँदैनन्। 3%, 2% गएर सोध्नुहोस् न तपाईँहरू। संविधान अनुसार काम गर्नुहोस् त जब क्रिएट हुन्छ। जे जे भनेको छ संविधानमा, के सोचेर उहाँहरूले संविधानमा राख्नु भएको छ त? मेरो पनि मान्छे थियो, एउटा मात्रै मान्छे थियो। ऊ त के भन्छ भने मलाई बोलेको पनि कोही सुन्दैन थियो, एकजना भएको हुनाले। त एकजना मान्छेले पनि हल्लाउन सक्छ नि त, तर सुनिएन। त्यसकारण जब क्रिएट हुन सक्छ कि सक्दैन तपाईँ सोच्नुहोस् म एकदम। आज म नेपालको पार्लियामेन्टमा बसेको मान्छेलाई भन्न चाहन्छु, जब क्रिएट हुन सक्छ कि सक्दैन? मलाई लाग्छ कि 50 लाख जब क्रिएट हुन सक्छ जस्तो मलाई लाग्दैन अहिले तुरुन्तै। म करिब करिब 32-33 सालदेखि बिस्तारै बिस्तारै म बाहिर थिएँ। बाहिरबाट यहाँ आएपछि विदेशतिर 3-4 वर्षपछि आएको म, र बिस्तारै बिस्तारै विराटनगरको लोकल राजनीतिमा इन्भल्भ हुँदै गएँ।
हजुर, विदेशतिर। ए हजुर। ए हजुर।
इन्भल्भ हुँदै गएपछि त्यहाँको नेपाली कङ्ग्रेसको राजनीतिमा म इन्भल्भ थिएँ र 46 सालसम्म त्यहीँ थिएँ।
हो। हजुर।
विराटनगरमा पहिले म उसमा थिएँ। बाहिरबाट आएपछि अब के गर्ने कसो गर्ने भन्ने सुरुमा म पढ्दा पढ्दै गएको थिएँ। अनि उसमा विद्यार्थीहरूको सङ्गठनमा त म उ नै थिएँ, अर्गनाइज नै थिएँ। विराटनगरको इन्टरमिडिएट पढेँ मैले विराटनगरमा। त्यो बेलामा म नेविसङ्घ भन्ने नै थिएन त्यो बेलामा।
विद्यार्थी आन्दोलन।
विद्यार्थी आन्दोलनमा थियौँ हामीहरू। त्यहाँ इलेक्सन सेलेक्सनमा हामी पार्टिसिपेट गराउँथ्यौँ, गर्थ्यौँ, आफू पनि गर्थ्यौँ। अनि त्यसपछि बाहिर गएँ। बाहिरबाट आएपछि अब मेलो मेसो थाहा पाउँदै थाहा पाउँदै अब यसमा पनि खेती गरियो। खेती गर्दाखेरि यसमा पनि लाग्दै गइयो। 33 सालमा बनारस गएँ म, बिपीलाई भेटेँ उहाँहरूलाई। त्यस्तै त्यो धेरै ऊ चाहिएन त्यसको। त्यहाँबाट ऊ इन्भल्भ भयो। 43 सालमा गणेश मान्जीले आउटपोस्ट क्याप्चर गर्ने भनेर जुन भन्नुभयो त्यसमा हामीहरू पनि के अरे पार्टिसिपेट गऱ्यौँ। म विराटनगरको मेयरको लागि म ऊ भएँ, के अरे मलाई मौका दिइयो। तर यति धाँधली हुन थाल्यो कि मैले चाहिँ बिचमै छोडेँ, अरू धेरैले छोडे बिचमा, नेसन वाइड नै छोडे। अरू बाँकी जसले जसले छोडेन उनीहरू सबै हारे। जित्नेमा दुई ठाउँमा मात्रै परेको थियो। काठमाडौँ थियो एउटा, हरिबोल भट्टराईजी जित्नु भएको थियो, र तीर्थराम डङ्गोल अस्ति भर्खर उहाँको डेथ भयो। उता सायद मलाई लाग्छ सुर्खेतमा पूर्णजी जित्नुभयो क्यारे जस्तो लाग्छ। त्यस्तै यही दुई ठाउँमा मात्रै हो। मलाई भरत मोहनजीहरूसँग सबैसँग धरानको उसमा 58-60 दिन जति जेलमा बस्यौँ। त्योभन्दा पहिले पनि जेल त बसिएन त्यस्तो, तर त्यति सालपछि त अलिक हुँदै गयो नि बिपी यता आएपछि। त्यसमा पनि हामी इन्भल्भ थियौँ। म पटनामा थिएँ बिपी आउँदाखेरि। अनि त्यसपछि प्रतिबन्धित जस्तो हिसाबले हामी काम गर्न थाल्यौँ। 46 सालमा पछि त ऊ नै भयो। अहिलेको ट्रेड युनियन मुभमेन्टको एउटा मेन कुरा छ, एउटा राइट टु अर्गनाइज, अर्गनाइज गर्न पाउनुपर्छ। त्यसपछि अनि कलेक्टिभ बार्गेनिङ हुनुपर्छ, भनेको सामूहिक सौदाबाजी गर्नुपर्छ।
हजुर। पाउनुपर्छ।
यो मानिलिनुहोस् एउटा 500 जनाको फ्याक्ट्री हो, यो प्रेमिसिस छ ठुलो, हामी 500 जना यहाँ काम गर्छौँ।
त्यसमा गभर्मेन्टले हामीले ल सुरुदेखि नै 46 साल, 47 साल, 48 सालदेखि फर्स्ट ल बनाएको हामी मजदुरहरू बसेर र इम्प्लोयर्सहरू बसेर र सरकार बसेर ल बनाएको श्रम ऐन हो। त्योभन्दा पहिले बीपी कोइरालाले 15 सालमा बनाउनु भएको थियो। त्यो हाम्रो गाइडलाइन त्यो हो, सेवा शर्तहरू त्यसबाट निर्धारित हुन्छ। श्रम ऐनले निर्धारित गर्छ कि वर्कर्सले यो यो दिनुपर्छ भनेर, न्यूनतम वेतन दिनुपर्दछ, कमसेकम पनि एउटा न्यूनतम वेतन भनेको होइन, वेतन दिनुपर्छ भनेर भनेको छ। त्यसपछि उपदान दिनुपर्छ भनेर भनेको छ। अनि त्यसपछि अरू एक्सिडेन्ट भयो भने के के गर्नुपर्छ भनेर त्यो सेवा के अरे व्यवसायजन्य सेवा सुरक्षाको लागि गर्नुपर्छ। एभ्री व्यवसायमा एउटा एउटा केही न केही त ऊ हुन्छ नै। जस्तो तपाईँ प्रेसमा हुनुहुन्छ भने त्यसको पनि एउटा डिसएडभान्टेजहरू छ। अब अस्ति भर्खर नै एउटा पत्रकार मर्नुभयो होइन, त्यस्तै प्रेसम्यानहरू पनि हुन्छ, त्यसको प्रोफेसनल हेजार्ड्सहरू पनि हुन्छ। मतलब टाइप ऊ पिन उठाउने मान्छेले अम्लो के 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 हुन्छ, गाउने मान्छेको भोकल ऊ हुन्छ, त्यो सुरक्षा दिनुपर्छ भनेको अगर उसको अर्निङ नै त्यही हो, म गाउने मान्छे छु भनेदेखि भने मेरो अर्निङ नै गाउने हो, त्यो डिसएडभान्टेज भयो भनेदेखि भने त मैले त केही पनि पाउँदिनँ। त्यस कारण त्यो सबै ग्यारेन्टिड गरेर लिएर आउँदै गएको छौँ हामीले। 48 सालदेखि त्यो सबै नियम कानुन प्रोसेस बनाउँदै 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 लिएर आएको थियौँ। त्यो ग्रोइङ स्टेजमा थियो। 46 सालदेखि आएर तपाईँको 75 सालसम्म सामाजिक सुरक्षा थियो त्यसमा, धेरै थिएन तर थियो। 75 पछि नयाँ श्रम ऐन आयो। त्यसमा हामीले के भन्यौँ भनेदेखि पनि ग्लोबल ऊ चेन्ज भयो, मतलब इकोनोमी चेन्ज भयो, फाइनेन्सियल सिस्टम चेन्ज भयो, पैसा जताबाट जता जान पनि थाल्यो, सामानहरू जता जताबाट जाने पनि त्यसको ट्याक्सेसहरू फिक्स ग्लोबल्ली फिक्स हुन थाल्यो। त्यसपछि के भयो भनेदेखि भने फ्लेक्सिबिलिटीको कुरा आयो। हामीलाई फ्लेक्सिबिलिटी चाहियो भनेर, लको फ्लेक्सिबिलिटी। मलाई यो सेक्सन यो यसमा 500 जना मतलब यसमा 50 जना मान्छे छन्, यो सेक्सन बन्द गर्नु छ, मैले बन्द गर्न पाउनुपर्छ। यो सेक्सनमा मान्छे बढाउन पाउनुपर्छ या घटाउन पाउनुपर्छ, यो सेक्सनमा म यस्तो गर्छु भनेर उसको ऊ छ। तर त्यो हाम्रो लेबर लमा पहिले मजदुरको पनि सहमति चाहिन्छ, त्यहाँ बस्ने युनियनको पनि सहमति चाहिन्छ र सरकारको पनि सहमति चाहिन्छ भनेर भनिएको थियो। किनभने मजदुरसँग ताकत हुँदैन, इन्डिभिजुअल मजदुरसँग ताकत हुँदैन। त्यो मजदुरसँग ताकत चाहिँ एउटै मात्रै हुन्छ कि कलेक्टिभ ताकत हुन्छ, मतलब हामी सबै मिलेर ताकत हुन्छ त्यो। जस्तो अहिले शिक्षकको ताकत देखिँदैछ, त्यो एउटा युनियन पनि मात्रै मिलेर होइन कि जति नेपालमा युनियन छ शिक्षक युनियनभित्रमा छन् सबै, तब उनीहरूको ताकत देख्ने, कसैले पनि फोड्न सकेको छैन त्यसलाई। त्यस्तै हो मजदुरको पनि। अब त्यो पाउँदै गर्दाखेरि ग्लोबल त्यो हामी 1991 भनौँ न 46 सालदेखि नै यो दोहोरो उसमा ट्र्याकमा परेको थियो। एकातिर डेमोक्रेसीलाई हामीले स्टेबल गर्नु थियो, डेमोक्रेसी 46 सालबाटै आएको हो। अर्कोतिर तपाईँको ग्लोबल मार्केटसँग हामीले कम्पिट गर्नुपर्ने थियो। उनीहरू त हामीभन्दा 200 वर्ष अगाडि, 300 वर्ष अगाडि छन् हामीहरू भन्दा। इन्डिया नै हामीसँग धेरै वर्ष अगाडि छ, कमसेकम पनि 100 वर्ष अगाडि छ हामीसँग। जुन किसिमको इन्डस्ट्रियलाइजेसन इन्डियामा भएको छ त्यो इन्डस्ट्रियलाइजेसन नेपालमा छैन। त्यो किन नेपाल इन्डस्ट्रियलाइजेसनै छैन नेपालमा, र वेस्टको कुरै नगरौँ है। त्यसकारण ताकत नभएको हुनाले सरकारबाट प्रोटेक्ट हुन्छ। त्यसमा हामीले एउटा अग्रिमेन्ट गऱ्यौँ उनीहरूसँग, हामी तपाईँलाई फ्लेक्सिबिलिटी चाहिन्छ हामी दिन्छौँ, केही सुविधाहरू तपाईँ हामी वार्ता गरौँ अनि सुविधा दिन्छौँ भनेर हामीले भन्यौँ। उनीहरूले के भने भनेदेखि पनि ठिक छ, हामी पनि तपाईँहरूलाई दिन्छौँ, तर यो दुईवटा ल सँगसँगै लागू हुनुपर्छ, सामाजिक सुरक्षा ऐन र त्यसपछि श्रम ऐन, दुईवटा लागू हुनुपर्छ। र हामी र तपाईँ अग्रिमेन्ट गरेर सामाजिक सुरक्षामा के के दिन्छौँ भन्ने कुरा हुन्छ। हामी त र तपाईँ अग्री गरेर उसमा के अरे श्रम ऐनमा के के तपाईँले छोड्न सक्नुहुन्छ हामी अग्री गरौँ भनेर 22 वर्ष लाग्यो।
24 वर्ष लाग्यो त्यसलाई पुरा गर्न। 1998बाट भएर 54 सालबाट सुरु भएको, 74 साल कि कतिमा यो भयो, पास भयो र पार्लियामेन्टबाट पास भयो। हामी त उनीहरूको सहयोग चाहिँदै चाहिँदैनौँ। मेम्बर अफ पार्लियामेन्टको एक दुईजनाले सुनिदिन्छन् कुराहरू, त्यति मात्रै हो, उनीहरू सुन्दैनन्। त्यो एरा नै हाम्रो सकियो। Sushil was the last prime minister जसले हाम्रो कुरा सुन्यो। उहाँ त्यसपछि त्यो कुरै सकियो। गिरिजाप्रसाद कोइराला आफै मजदुर युनियनबाट आउनु भएकोले उहाँले बुझ्नुहुन्थ्यो। यस्तो ल बनाउँदैछु प्रधानमन्त्रीज्यू भनेर सचिवजीहरूले लिएर आउँदाखेरि यसमा ट्रेड युनियनको सहमति छ कि छैन भनेर सोध्नुहुन्थ्यो उहाँले पहिलो, कि उनीहरूको हक अधिकार जुन हामीले उनीहरूलाई हक अधिकारमा छौँ त्यो चाहिँ कति हुन्छ कि हुँदैन भन्ने सोध्नुहुन्थ्यो। भनेपछि हामीले यहाँ आएर 20, 25, 30 वर्षमा जे जे उपलब्धि गरेको थियौँ अहिले सबै खत्तम भयो। मैले 46 सालदेखि मतलब सुरु गरेको ट्रेड युनियनमा आजसम्म हामी कुनै दिनमा पनि राजनीतिले यस्तो गर, आज बन्द गर, आज ऊ गर भनेर गर्दाखेरि हामी कहिले पनि छैनौँ, त्यसमा छँदै छैनौँ। ट्रेड युनियन राजनीतिक आस्थाबाट खडा भयो। म कङ्ग्रेस हुँ, मेरो समाजवादी ऊ छ, डेमोक्रेसी छ, मेरो अर्गनाइजेसन टोटल डेमोक्रेटिक छ। एनटियुसी माथिदेखि लिएर हामी 9 जनाबाट सुरु गरेको, म एकजनाबाट सुरु गरेको। मलाई गिरिजाप्रसाद कोइराला यसको अध्यक्ष हुनुहुन्थ्यो, ल तिमी सक्छौ भने गर, तर राजनीतिमा आउन पाइँदैन जबसम्म काम सकिँदैन भनेर भन्नुभएको थियो। त्यही म गर्दैछु अहिले। त्यसमा मलाई आजसम्म उहाँ जबसम्म बाँचेको हुनुहुन्थ्यो उहाँले आजसम्म एक दिन पनि उहाँले भन्नुभएन कि यो फ्याक्ट्रीको यस्तो गरिदियो र ऊ फ्याक्ट्रीको उस्तो गरिदियो भनेर कहिले पनि भन्नुभएन। कहीँ पनि प्रभाव देखिएन। होइन लक्ष्मणले मानेन भनेर भन्न उद्योगपतिहरू जान्थे। मैले भने हजुर उहाँहरूले यो अग्रिमेन्ट सही गर्नुभएको छ श्रम ऐन श्रम कार्यालयमा गएर, त्यही मात्रै पुरा गरिदिनु न हजुर, हामी किन भन्छौँ। एकचोटि मात्रै भने मैले, ए लक्ष्मण यो मान्छे आउनु भएको छ नि त, के छ तिम्रो कुरा भन्दा, हजुर उहाँले र मजदुरले, म होइन, मैले एक वर्ष मात्रै सही गरेँ, त्यसपछि टोटल सही उनीहरूको आपसी श्रम र उसको के अरे इम्प्लोयरको भयो, जति पनि त्यो ऐन आधारमा, ऐनको आधारमा। आज ऐनको आधारमा 17,300 रुपियाँ न्यूनतम वेतन छ। तपाईँ गएर सोध्नुहोस् त कति पर्सेन्टले न्यूनतम वेतन पाएको छन् भनेर। कुनै पनि झगडा छैन, कुनै पनि झगडा छैन। मैले उहाँहरूलाई गएर के भने भनेदेखि भने हामीहरू यो न्यूनतम वेतन फिक्स गर्ने बेला भएको छ अहिले, यो असारभन्दा पहिले गर्छ। हामी जाँदाखेरि म गएँ, विष्णु रिमालजी जानुभयो र ऊ जानुभयो के अरे म शालिग्राम जमलकटेल जानुभयो। म डेमोक्रेटिक साइडबाट, उहाँहरू लेफ्ट र माओवादीको तर्फबाट गएर के भन्यो भनेदेखि भने मैले के भने भनेदेखि भने तपाईँलाई फ्लेक्सिबिलिटी चाहिएको छ, हामीले 8,000 कि 10,000 रुपियाँ को डिमान्ड गरेका थियौँ, तपाईँलाई फ्लेक्सिबिलिटी चाहिएको छ, म फ्लेक्सिबिलिटी दिनको लागि हामी तिनैजना तयार छौँ, तर त्यसको बदलामा हामीलाई सामाजिक सुरक्षा दिनुपर्छ। भनेको के हो त भन्दाखेरि श्रम ऐनमा के लेखेको छ भनेदेखि भने सञ्चय कोषको बापतमा 10% दिनुपर्दछ प्रत्येक महिना। मेरो सुरुमा कति 232 कि कति रुपियाँ थियो तलब मैले जोइन गर्दाखेरि, 232 रुपियाँमा 268 गरेर 500 रुपियाँ बनायौँ हामीले न्यूनतम वेतन। 46 सालमा 500 रुपियाँ महिनामा कोही बाँच्न सक्छ 46 सालमा पनि? अब त्यसपछि 800 बनाइयो, त्यसपछि अनि बढ्दै बढ्दै गएर 17,300 रुपियाँ छ। आज तपाईँ गएर सोध्नुभयो भने 17,300 रुपियाँ चाहिँ नेपालको प्रत्येक मान्छेले 17,300 रुपियाँ पाउन थाल्यो भनेदेखि भने नेपालको प्रस्पेरिटी हुन्छ। मैले त्यति मात्रै जानेको छ। अहिले 3% मान्छे पनि 17,300 रुपियाँ पाउँदैनन्। 3%, 2% गएर सोध्नुहोस् न तपाईँहरू। तर राइट टु अर्गनाइज सरकारले रोक्न सक्दैन। ऊ के अरे अहिले सबभन्दा पहिले 87 युरोपियन युनियनसँग काम गर्न आउनु पऱ्यो भने त तपाईँले 8वटा कि 9वटा आइएलओ अभिसन्धि पास गर्नुपर्छ भनेर भनेको छ युरोपियन युनियनले।
उसको शर्त त्यही छ। त्यो के हो त? महासन्धि भन्छौँ जसलाई हामीले, कन्भेन्सन भन्छौँ अङ्ग्रेजीमा, त्यो के हो त तपाईँलाई थाहा छ? थाहा छैन भने थाहा छैन भन्नुहोस्, म दुई शब्दमा बताइदिन्छु तपाईँलाई। हामी 200जना देशहरू, एउटा देशबाट 4वटा प्रतिनिधि जान्छ, इम्प्लोयर एउटा, वर्कर्स एउटा, दुई, अनि दुईवटा सरकार, 4जना गएर एभ्री इयर जुन फर्स्ट विकदेखि, कहिले फर्स्टमा सुरु हुन्छ, कहिले मे 30मा सुरु हुन्छ, यसचोटि जुनमा कतिमा सुरु हुँदैछ, आइएलओ जिनिभामा जान्छ। त्यहाँ गएर उनीहरूले 2-3 वर्ष लगाएर एउटा अग्रिमेन्ट, सबैसँग अग्रिमेन्ट गरेर एउटा महासन्धि पास गर्ने भनेर भन्छ। जस्तो पार्लियामेन्ट हो नि, त्यो पनि वर्ल्ड पार्लियामेन्ट हो त्यो। यो त्यसको कम्पोजिसन यसरी हुन्छ, अहिले बताएँ जसरी हुन्छ। अनि त्यसपछि एक वर्ष छलफल त्यहाँ हुन्छ अनि त्यसलाई पास गरिन्छ। त्यो कि हामी 8 घन्टा मात्रै, विश्वभरिको मान्छेलाई चाहिँ 8 घन्टा मात्रै काम गराउँछौँ भनेर भन्छ। 8 घन्टाभन्दा बढ्ता काम गरेकोलाई डेढै पैसा दिन्छौँ भनेर अग्रिमेन्ट गरेको छ। किनभने मैले बनाएको सामान र तपाईँ अमेरिका, मान्नुहोस् तपाईँ अमेरिका हुनु हो र तपाईँले 20 घन्टा काम लगाएर बनाएको सामान त तपाईँको त सस्तो हुन्छ। चाइनाले बनाएको 24 घन्टा काम लगाएर बनाएको मान्छे त झन् सस्तो हुन्छ, उहाँ त बोल्न पनि पाउँदैन। अमेरिकामा त जुलुस निकाल्न सक्छ नि त अहिले पनि, त उहाँ त बोल्न पनि पाउँदैन। अनि उसलाई न्यूनतम वेतन दिएको छ कि छैन त्यो पनि थाहा हुँदैन। भनेपछि वर्ल्डलाई इक्वालिटीमा लिएर आउनको लागि यो गरिएको हो कि म चाहिँ डिसएडभान्टेज नहौँ, अर्को कन्ट्री चाहिँ डिसएडभान्टेज नहोस्, मैले तपाईँसँग पनि बराबरको हिसाबमा व्यापार गर्न सकौँ भन्ने हिसाबले WTO बनेको छ, वर्ल्ड ट्रेड अर्गनाइजेसन बनेको छ, त्यसको मार्फतबाट गर्छ। तर हाम्रो लागि चाहिँ हाम्रो ऊ चाहिँ न्यायालय चाहिँ ILO हो, अन्तर्राष्ट्रिय श्रम सङ्गठन।
त्यो त नेपालले सबै ठाउँ पालना गर्नै सकेका छैन नि। जस्तो
त्यो त अब त्यो तपाईँले यसको जवाब चाहिँ सरकारले दिन्छ, किन दिन्छ, कतिवटा कुरा छ त्यसको पछाडि।
दाइले जस्तो यो
एउटा कुरा तपाईँले र मैले बुझेको कुरा के छ भनेदेखि भने इम्प्लोयरले गएर होइन यसलाई यसरी गरौँ न भनेर भन्दाखेरि कुनै कर्मचारीले नाइ भन्न सक्छ। उही मान्छेलाई ल्याएर देखाएको थियो त्यो बेला, 20 वर्ष त नभनौँ, रामवरणजी त्यो बेलामा ऊ हुनुहुन्न थियो, सभापतिबाट छोडिसक्नु भएको थियो, प्रेसिडेन्टबाट छोडिसक्नु भएको थियो। उहाँलाई पनि चिफ गेस्ट बनाएर हामीले त्यही नाटक गरेका थियौँ कि हामीले यहाँ मान्छेलाई विदेश पठाउँछौँ, उताबाट आउँदा बाकसमा आउँछ। त्यो उसको कथा पनि त्यही थियो। यहाँ जब क्रिएट गर्नु पर्यो, जब क्रिएट हुन्छ। तपाईँलाई के लाग्छ, जब क्रिएट हुन सक्छ कि सक्दैन नेपालमा?
अहिले नेपालमा धेरै गाह्रो छ।
छैन। संविधान अनुसार काम गर्नुहोस् त जब क्रिएट हुन्छ। जे जे भनेको छ संविधानमा, के सोचेर उहाँहरूले संविधानमा राख्नु भएको छ त? मेरो पनि मान्छे थियो, एउटा मात्रै मान्छे थियो। ऊ त के भन्छ भने मलाई बोलेको पनि कोही सुन्दैन थियो, एकजना भएको हुनाले। त एकजना मान्छेले पनि हल्लाउन सक्छ नि त, तर सुनिएन। त्यसकारण जब क्रिएट हुन सक्छ कि सक्दैन तपाईँ सोच्नुहोस् एकदम। आज म नेपालको पार्लियामेन्टमा बसेको मान्छेलाई भन्न चाहन्छु, जब क्रिएट हुन सक्छ कि सक्दैन? मलाई लाग्छ कि 50 लाख जब क्रिएट हुन सक्छ जस्तो मलाई लाग्दैन अहिले तुरुन्तै नेपालमा, किनभने हाम्रो धेरै बाध्यताहरू छ। बाध्यता के छ भने हामीले 6 महिनाको सामान ल्याएर बाहिरबाट लिएर आएर यहाँ स्टक गर्नुपर्छ, 6 महिनाको एक्स्ट्रा तपाईँले इन्ट्रेस्ट तिर्नुपर्छ, किन पोर्ट छैन, आजको आजै आउन सक्दैन। कति ठाउँमा त आज एक ठाउँबाट सिफ्ट गरेर जान्छ भने भोलिपल्ट त्यहाँ अनलोड हुन सक्दछ। हामी कहाँ त कलकत्ताबाट यहाँ ल्याउनु पर्यो, बङ्गलादेशबाट फुलबारीको बोर्डर दिन्छ भनेर भनेको थियो, एउटा दन्त्यकथा नै भइसकेको छ त्यो। त्यसकारण यहाँ तपाईँ अहिले संविधानमा जे सुकै छ, संविधान यति उत्कृष्ट छ कि त्यसलाई हामीले इम्प्लिमेन्ट नै गर्न सकेको छैनौँ। त्यसो मजदुरको प्रतिनिधि 42 को संविधानको धारामा 42मा पढ्नुभयो भने मजदुरको र किसानको प्रतिनिधि हुन्छ भनेर भनेको छ। त्यो किसानको अब चैत लागिसक्यो, वैशाख जेठमा असाढमा उसले गर्छ, सरकारलाई पार्लियामेन्टमा अब तिमीहरू मल ल्याऊ, यो गर ऊ गर भन्न सक्छ कि सक्दैन?
त्यो बजेटको तयारी त एउटा त्यो जस्तो म अधिवेशनको तयारी गर्दैछु नि, त त्यसले मलाई यहाँ रोकेको छ तपाईँसँग कुरा गर्न। अधिवेशन यही हो बजेट, मेरो लागि पनि त्यो बजेट बराबर। मैले यो 2 वर्षको हिसाब देखाउनुपर्छ, मैले खर्च यसरी गर्छु भनेर उनीहरूलाई भन्नुपर्छ, मैले सबै कुरा भन्नुपर्छ। मेरो एक्सटर्नल अडिटर जस्तो हाम्रो ऊ छ नि यहाँको के अरे अडिटर जेनरलले ऊ गरेको छ, त्यहाँ पनि अडिटर बसिराखेको छ जो मेरो सङ्गठनको होइन, उनीहरूले खडा गरेर यसले अडिट गर्छ भनेर भन्छ। अनि लक्ष्मण बस्नेत यो सबै हिसाब दियो भनेर मैले यति हिसाब किताब बोकेर जानुपर्छ जस्तो यहाँ छ। त्यो रोक्दैन, त्यो तपाईँको त्यो यो काम नगर्न चाहने मान्छेहरूको अरू केही कारण छ। त्यो हाम्रो अध्यक्ष उसलाई सोध्नुहोस् न, तपाईँको 4 वर्षमा अधिवेशन हुनुपर्छ भनेर भनेको छ। अहिले 48 हाम्रो पहिलो अधिवेशन भएको 51 सालमा हो। 51 सालदेखि 80 साल भनेको कति भयो? 30 वर्ष भयो। 30 वर्षमा 4को हिसाबले त 7 चौका 28 त हुनु पर्यो, 7वटा त अधिवेशन हुनु पर्यो। अनि आठौँ कहिले हुन्छ? सातौँ त भइसक्यो होला तपाईँको, भन्नुहोस् न तपाईँ भनेर भन्दाखेरि उहाँले के जवाब दिनुहुन्छ बुझ्नुहोस्। 7वटा त भइसक्नु पऱ्यो नि त। 30 वर्ष मैले खाइसकेपछि त 29वटा बर्थडे त मनाइसकेँ नि त। मेरो बर्थडे 4-4 वर्षमा आउँछ भनेदेखि पनि 7वटा बर्थडे त आयो नि त मेरो। 7वटा अधिवेशन गयो, म गनाइदिउँ तपाईँलाई कहाँ कहाँ भएको छ भनेर, म सबैमा इन्भल्भ छु। फर्स्ट जनकपुरमा भयो, जनकपुरमा, सेकेन्ड वीरगन्जमा भयो, के अरे विराटनगरमा भयो, थर्ड पोखरामा भयो, फोर्थ वीरगन्जमा भयो, फिफ्थ उहाँ भयो के अरे चितवनमा भयो, सिक्स्थ तपाईँको काठमाडौँमा भयो, सेभेन्थ पनि काठमाडौँमा भयो। अब एट्थ कहाँ गर्छन् उनीहरूको कुरा हो, मलाई सबै याद छ। हाम्रो एनटियुसीको इक्जाम्पल हेर्छन्, हामी 11वटा युनियनमा थियौँ, अहिले आइटियुसी जेटियुसिसीले मात्रै नेगोसिएसन गर्छ। अब सरकारसँग जे पनि लिनु दिनु छ, अहिले शिक्षक महासङ्घ जस्तो छ त्यस्तै हाम्रो पनि छ जेटियुसिसी। हामीले सबभन्दा पहिले हामीले बनाएको joint trade union coordination centre. त्यसले स्ट्राइक भन्यो भने सबै स्ट्राइकमा जानुपर्छ।